एलन वाट्सको बिकम what you आरमा आधारित आजको हाम्रो यो गहिरो कुराकानीमा सबैलाई स्वागत छ। यो किताबको शीर्षक नै कस्तो अनौठो छ, होइन त? आफू जे हो त्यही बन्नुहोस्।
सुन्दा त एकदमै सरल लाग्छ।
हो, तर एकछिन सोच्नुहोस् त, आफू जे हो त्यो त भइ नै सक्यो, त्यसलाई फेरि बन्नु भनेको के हो? यो त एउटा पहेली जस्तो भयो।
हो, ठ्याक्कै। र वाट्सका विचारहरू यस्तै छन्। सुरुमा दिमाग घुमाउने, तर गहिरिएर सोच्दा जीवनलाई हेर्ने दृष्टिकोण नै बदल्दिने।
आज हामी वाट्सका यस्तै केही मुख्य विचारहरूमा डुबुल्की मार्नेछौँ। उहाँले पूर्वीय दर्शनलाई, मतलब जेन, ताओवाद जस्ता कुराहरूलाई पश्चिमा दुनियाँका लागि एकदमै सरल र रमाइलो तरिकाले प्रस्तुत गर्नुभएको छ।
हो, कुनै जटिल जार्गन बिना।
आज हाम्रो उद्देश्य पनि त्यही हो, आत्मत्यागको विरोधाभास, वु वेई अर्थात् प्रयासरहित कर्मको कला अनि शाश्वत वर्तमानमा जिउने रहस्य जस्ता कुराहरूलाई केलाउने।
र यो सबै छलफलको केन्द्रमा त्यही एउटा प्रश्न छ, आफू जे हो त्यही बन्नुको वास्तविक अर्थ के हो त? वाट्स भन्नुहुन्छ, यो एकै पटकमा असम्भव निर्देशन पनि हो र नटार्न सकिने सत्य पनि।
ल, त्यसो भए यही विरोधाभासको गाँठो फुकाउने प्रयास गरौँ।
गरौँ न।
सुरु गरौँ एउटा पुरानो भनाइबाट जसलाई वाट्सले बारम्बार उल्लेख गर्नुहुन्छ, जसले आफ्नो आत्मा गुमाउँछ उसले त्यो फेला पार्छ। यो सुन्दा त एकदमै गहिरो लाग्छ, तर दैनिक जीवनमा यसको के अर्थ हुन्छ?
हो, लाग्छ।
के हामीले आफूलाई दबाउनु पर्छ?
एकदमै राम्रो प्रश्न। अनि वाट्स भन्नुहुन्छ, धेरै जसो मानिसहरूले यसलाई गल्ती बुझ्छन्। उनीहरू यसलाई एउटा नियम जस्तो ठान्छन् र आफूलाई गुमाउने प्रयास गर्न थाल्छन्।
ए, प्रयासै गर्न थाल्छन्।
हो, तर यहाँको सबैभन्दा ठूलो व्यङ्ग्य नै यही हो। वाट्सका अनुसार जब हामी आफैलाई परिवर्तन गर्न खोज्छौँ नि, हाम्रो स्व वा अह को जुन हिस्साले यो परिवर्तनको प्रयास गरिरहेको हुन्छ नि, वास्तवमा त्यही हिस्सालाई त परिवर्तनको सबैभन्दा बढी आवश्यकता हुन्छ।
एक मिनट, यो त अलि जटिल भयो। मतलब सोको एउटा हिस्साले अर्को हिस्सालाई परिवर्तन गर्न खोज्नु।
हो, यसलाई यसरी सोचौँ न, यो आफ्नै सुईको टुप्पोले आफैलाई घोच्न खोज्नु जस्तै हो। यो असम्भव छ।
ए।
यो त म खुसी हुन प्रयास गर्छु भनेर आफैलाई तनाव दिनु जस्तै भयो। जति प्रयास गर्यो खुसी उति नै टाढा भाग्छ।
हो त नि, किनकि प्रयास गर्ने त्यो बेचैन मन नै त खुसीको बाधक हो।
ठ्याक्कै। आत्मसुधारको प्रोजेक्टमा पनि त्यही हुन्छ। जुन मले आफूलाई सुधार्न खोज्दैछ त्यो म नै त समस्या हो।
ए, अब बल्ल अलि प्रष्ट भयो। वाट्सले जेन बुद्ध धर्मको एउटा अद्भुत उपमा पनि प्रयोग गर्नुभएको छ नि।
त्यो लामो खुट्टेको।
हो, लामो खुट्टेले फलामको गोरुलाई टोक्न खोज्नु जस्तै हो भनेर। त्यो उपमा त साँच्चै गजबको रहेछ।
हो, त्यसले अहंकारको निरर्थकतालाई एकै क्षणमा स्पष्ट पार्छ। अहंकारको मृत्यु त्यही क्षणमा हुन्छ जब त्यो लामो खुट्टेले महसुस गर्छ कि उसको सुरले फलामको गोरुलाई केही पनि गर्न सक्दैन।
मतलब जब स्वले आफ्नो असक्षमता, आफ्नो व्यर्थतालाई पूर्ण रूपमा देख्छ, तब मात्र त्यो खेल सकिन्छ। र यो कुनै पीडादायी प्रयास वा कठोर अनुशासनले हासिल गर्ने कुरा होइन। वाट्सले त आध्यात्मिक ढोङ्गीपनको कडा आलोचना गर्नुहुन्छ।
ए, जहाँ मानिसहरूले आफ्नो दुःख, आफ्नो त्यागको घमण्ड गर्छन्।
हो, ठ्याक्कै।
भनेपछि जो साँच्चै यो अवस्थामा पुगेका छन् उनीहरू आफूलाई महान योगी वा साधु ठान्दैनन्?
बिल्कुल ठान्दैनन्। वाट्सका अनुसार जसले साँच्चै आफूलाई गुमाएर जीवन पाएका छन्, उनीहरू आफूलाई भाग्यमानी र अलिकति अल्छी पनि ठान्छन्।
अल्छी? त्यो त झन रमाइलो कुरा भयो।
किनभने उनीहरूलाई लाग्छ यो कुनै उनीहरूको प्रयासले भएको होइन, यो त स्वतःस्फूर्त रूपमा घटेको हो। उनीहरूले केवल प्रतिरोध गर्न छोडिदिए र जीवनले आफ्नो बाटो लियो।
त्यसो भए आत्मसमर्पण कुनै भविष्यमा प्राप्त हुने लक्ष्य होइन, बरु यो वर्तमानको सत्य हो।
हो। अल व्यवहारमा यो कसरी लागू हुन्छ? जब डर, रिस वा ईर्ष्या जस्ता बलिया भावनाहरू आउँछन्, हाम्रो पहिलो प्रतिक्रिया त त्यसलाई नियन्त्रण गर्ने वा दबाउने हुन्छ नि।
हुन्छ नि।
त्यसलाई छोडिदिनु भनेको के हो?
के त्यसले हामीलाई कमजोर बनाउँदैन?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। वाट्स भन्नुहुन्छ, जब हामी डर, प्रेम वा समय जस्ता ठूला शक्तिहरूको सामना गर्छौं, तब हामी हावामा उडेका पातहरू जस्तै हुन्छौं। हाम्रा भावनाहरूलाई नियन्त्रण गर्ने प्रयास नै वास्तवमा ती भावनाहरूको खेल हो। जब तपाईँ डरलाई नियन्त्रण गर्न खोज्नुहुन्छ, तपाईँ डरकै नियन्त्रणमा हुनुहुन्छ।
ए हो त नि।
जब हामी यो प्रतिरोध गर्न छोड्छौं, तब मात्र हामी त्यो भावनाको वास्तविक शक्ति र प्रकृतिलाई देख्न सक्छौं। यो कमजोरी होइन, यो त परम जागरुकता हो।
यो नियन्त्रण गर्नु छोड्ने र प्रतिरोध नगर्ने कुराले मलाई सिधै ताओवादको अवधारणा वु वेईतर्फ लग्यो।
हो, तपाईँले एकदम सही ठाउँमा जोड्नुभयो।
यो पनि प्रयास नगर्ने वा सहज कर्मको बारेमा होइन र?
हो, यी अवधारणाहरू एकअर्कासँग गहिरो रूपमा जोडिएका छन्। वाट्सले वु वेलाई आफ्नो बाटोबाट हट्ने कला भन्नुभएको छ।
आफ्नो बाटोबाट हट्ने?
चिनिया भाषामा प्रकृतिको अर्थ स्वचालित हुन्छ। जस्तै हाम्रो मुटु स्वचालित धड्किन्छ, हामीले यसलाई धड्काउनु पर्दैन। ताओवादले भन्छ, सम्पूर्ण ब्रह्माण्ड त्यसरी नै चलिरहेको छ।
ए।
वु वे भनेको त्यही प्राकृतिक प्रवाहसँग ताल मिलाउनु हो।
तर वुवेको शाब्दिक अर्थ त अकर्मण्यता वा केही नगर्नु भन्ने लाग्छ। के यसको मतलब हात बाँधेर बस्नु वा जेसुकै होस् भनेर छोडिदिनु हो?
होइन, र यही नै सबैभन्दा ठूलो भ्रम हो। वु वे जानीजानी केही नगर्नु पनि होइन, न त यो उदासीनता हो।
अनि के हो त?
किनकि ती दुवै तरिकामा एउटा परिणामको अपेक्षा लुकेको हुन्छ। म केही नगरी बस्छु ताकि शान्ति मिलोस् भन्नु पनि एउटा प्रयास नै हो। वु वे त्योभन्दा धेरै सूक्ष्म छ।
यहाँनिर मलाई अलिकति कन्फ्युजन भयो। यदि हामीलाई ताओसँगको सामञ्जस्य कस्तो हुन्छ भन्ने नै थाहा छैन भने हामी त्यसको लागि प्रयास नगरेर कसरी त्यहाँ पुग्न सक्छौँ?
हो, यही नै मुख्य कुरा हो।
यो त आँखा चिम्लेर बाटो खोज्नु जस्तो भएन र?
भयो। र वाट्स भन्नुहुन्छ, हाम्रो अहम वा म भन्ने भावना एउटा परिणाम खोज्ने संयन्त्र हो। यसले सधैँ कुनै लक्ष्य, कुनै परिणाम खोजिरहन्छ। जब यसले खुसी, शान्ति जस्ता आन्तरिक अवस्थाहरू खोज्न थाल्छ, तब यो आफ्नै पासोमा फस्छ, किनकि यी कुराहरू खोजेर पाइँदैन।
ए।
यो पासोबाट बाहिर निस्कने कुनै उपाय छैन भन्ने कुराको गहिरो बोध हुनु नै वु वेको सुरुवात हो।
भनेपछि म केही गर्न सक्दिनँ भन्ने बोध नै वास्तविक अकर्मण्यता हो। यो त अलि निराशाजनक सुनियो।
सुन्दा त्यस्तो लाग्छ, तर यो निराशाजनक होइन, बरु मुक्त गराउने सत्य हो। यहाँ म केही गर्न सक्दिनको अर्थ मेरो सचेत अहंकार, मेरो प्रयास गर्ने मले केही गर्न सक्दैन भन्ने हो। जब व्यक्तिले आफ्नो प्रयासको सीमितता र व्यर्थतालाई पूर्ण रूपमा देख्छ, तब केही अचम्मको घटना घट्छ। उसको व्यक्तित्वको गुरुत्वाकर्षण केन्द्र नै परिवर्तन हुन्छ।
व्यक्तित्वको गुरुत्वाकर्षण केन्द्र नै परिवर्तन हुन्छ। यो सुन्दा गहिरो लाग्यो, तर यसलाई अलि सरल भाषामा भन्नुपर्दा के हो?
मतलब व्यक्तिको प्राथमिकता वा संसार हेर्ने दृष्टिकोण नै बदलिन्छ।
ए।
हो, व्यक्ति त्यो परिणाम खोज्ने, तनाव लिने सानो मबाट बाहिर निस्केर एउटा ठूलो अस्तित्वको हिस्सा भएको महसुस गर्न थाल्छ। तब कर्म स्वतस्फूर्त रूपमा हुन थाल्छ, बिना कुनै तनाव वा बोझ।
लाओत्सुले भने जस्तै साधुले आफूलाई पछाडि राख्छ र आफूलाई अगाडि पाउँछ।
हो, ठ्याक्कै त्यही हो। यो कुनै विधि वा प्रविधिबाट हुँदैन, यो त केवल गहिरो बोधबाट घट्छ।
वाट्सले बौद्ध धर्मको अर्को एउटा प्रसिद्ध उपमा पनि प्रयोग गर्नुभएको छ, जुन मलाई एकदमै मनपर्छ।
औँला र चन्द्रमाको।
हो, धर्म चन्द्रमालाई देखाउने औँला जस्तै हो र औँलालाई नै चन्द्रमा सम्झनु हुँदैन। यसले पनि सायद यस्तै केही भन्न खोजेको होला, होइन?
बिल्कुल। यो उपमाले वाट्सको सम्पूर्ण दर्शनको सार बताउँछ। यसको अर्थ हो, धर्मका विचार, अभ्यास, ग्रन्थ, प्रतीकहरू ती सबै वास्तविकता, मतलब चन्द्रमातर्फ संकेत गर्ने माध्यम औँला मात्र हुन्।
अनि हामी चाहिँ औँलामै अल्झिन्छौँ।
हो, हामीमध्ये धेरैले औँलालाई नै चुसिरहन्छौँ र चन्द्रमा हेर्न बिर्सन्छौँ। यो त रेस्टुरेन्टमा गएर मेनु मात्र पढिरहने तर कहिल्यै खाना अर्डर नगर्ने मान्छे जस्तै भयो।
हो त नि। तर त्यो चन्द्रमा अर्थात् वास्तविकताको क्षणमै समात्न किन यति गाह्रो हुन्छ? कहिलेकाहीँ एक झलक देखिन्छ र तुरुन्तै हराउँछ।
वाट्स यसको एकदमै सरल तर गहिरो व्याख्या दिनुहुन्छ।
उहाँ भन्नुहुन्छ, जब तपाईले शब्दहरूको अर्थ बुझ्नुभयो, तपाईले डुङ्गा प्रयोग गरिसक्नुभयो। अब डुङ्गालाई किनारमा छोडेर जमिनमा हिँड्नुपर्छ। अर्थात् तपाई एकै समयमा धर्मको बारेमा सोच्न र त्यसलाई अनुभव गर्न सक्नुहुन्न।
ए, एकैचोटि दुईटा काम गर्न सकिँदैन।
सकिँदैन। चन्द्रमा हेर्न तपाईले चन्द्रमा देखाइरहेको औंलालाई बिर्सनुपर्छ। जब तपाई त्यो अनुभवको बारेमा सोच्न थाल्नुहुन्छ, वाह, मैले त अनुभव गरेँ, त्यही क्षणमा त्यो अनुभव हराउँछ।
त्यसो भए समाधान के हो त? ध्यान केन्द्रित गर्ने वा त्यो क्षणमा रहने कुनै तरिका छ?
वाट्सका अनुसार ध्यान केन्द्रित गर्ने एक मात्र तरिका भनेको ध्यान केन्द्रित गर्नु हो।
कस्तो सरल उत्तर।
हो, तर यसको अर्थ गहिरो छ। यसमा कुनै विधि वा प्रविधिको बारेमा सोच्नु भनेको ढिलाइ गर्नु मात्र हो। म यो विधिले ध्यान गर्छु भन्नु भनेको भविष्यको योजना बनाउनु हो, वर्तमानमा रहनु होइन। वाट्स भन्नुहुन्छ, एक पटकमा एक सेकेन्डको लागि मात्र ध्यान गर्नुहोस्, बस यही क्षणमा।
ल, अब यो सबैलाई एकै ठाउँमा ल्याउँ। आत्मत्यागको विरोधाभास, वुवेईको सहजता र औँलालाई बिर्सेर चन्द्रमा हेर्ने कुरा। यी सबैको सार के हो त? आफू जे हो त्यही बन्नुको अन्तिम अर्थ के निस्क्यो?
यसको निष्कर्ष एकदमै सरल छ। जीवन केवल यही क्षणमा अवस्थित छ। यो क्षण अनन्त र शाश्वत छ।
हामी प्राय जीवनलाई एउटा चलचित्र जस्तै सोच्छौँ, होइन?
विगतका सिन छन्, भविष्यका सिन आउनेछन् भनेर।
हो, तर वाट्स भन्नुहुन्छ, जीवन त एउटा मात्र फ्रेम हो जुन कहिले परिवर्तन हुँदैन, केवल त्यसभित्रको दृश्य बदलिन्छ। हामी सधैँ यही एउटा फ्रेममा हुन्छौँ जसलाई हामी वर्तमान भन्छौँ।
अनि हामी यो शाश्वत वर्तमानबाट बाहिर हुन सक्दैनौँ।
सक्दै सक्दैनौँ, कसरी हुनु? किनकि हामी स्वयं जीवन हौँ र यही वर्तमानमा अवस्थित छौँ।
छुवाङजिङको एउटा भनाइ याद आयो, सिद्ध मानिसले आफ्नो मनलाई ऐना जस्तै प्रयोग गर्छ।
यसले केही समात्दैन, केही अस्वीकार गर्दैन।
यसले प्राप्त गर्छ तर राख्दैन।
कति सुन्दर भनाई। यही नै सार हो। मतलब मनमा कुनै पनि अनुभवको दाग बस्न नदिनु, होइन त?
हो, जे आयो त्यसलाई हेर्यो र जान दियो। राम्रो नराम्रो, सुख दुःख भनेर टाँसिरहनु परेन।
हो, ठ्याक्कै त्यही हो। विगतको पछुतो र भविष्यको डरबाट मुक्त हुनु, जीवनलाई यसको आफ्नै गतिमा बग्न दिनु।
सुखद चिजहरूलाई जबरजस्ती लम्ब्याउने वा अप्रिय चिजहरूलाई हतारमा हटाउने प्रयास नगर्नु। यो नै जीवनको सङ्गीतसँग ताल मिलाएर चल्नु हो। तपाईले यसलाई भागेर छोड्न सक्नुहुन्न, न त यसलाई खोजेर समात्न सक्नुहुन्छ। यो छ र तपाई नै यो हुनुहुन्छ।
त्यसैले आफू जे हुनुहुन्छ त्यही बन्नुहोस्को अर्थ हो प्रतिरोध गर्न छोड्नुहोस्।
हो, तपाई पहिलेदेखि नै त्यो हुनुहुन्छ।
आज हामीले एलन वाट्सका केही साँच्चै गहिरा र जीवनलाई हेर्ने दृष्टिकोण बदल्न सक्ने विचारहरूलाई छोयौं।
अहंकारले आफैलाई परिवर्तन गर्न नसक्ने व्यर्थतादेखि लिएर हुवेईको माध्यमबाट जीवनको प्रवाहसँगै बग्ने ज्ञानसम्म।
र प्रतीकहरूभन्दा पर गएर सोझै जीवनको अनुभव गर्ने महत्त्वको बारेमा पनि कुरा गर्यौं।
र सबैभन्दा महत्त्वपूर्ण कुरा, वाट्सले हामीलाई के सम्झाउनुहुन्छ भने सबैभन्दा ठूलो ज्ञान कुनै गुफा वा आश्रममा होइन,
बरु हाम्रो आफ्नै दैनिक जीवनको साधारणभन्दा साधारण क्षणहरूमा लुकेको हुन्छ।
हो, जसलाई हामी प्राय बेवास्ता गर्छौं।
यो छलफललाई टुङ्ग्याउँदै एउटा प्रश्न मनमा आइरहेको छ। वाट्सको एउटा कथा छ, the second immortal भन्ने।
छ।
त्यसमा एक व्यक्ति अमरत्वको खोजीमा निस्कन्छ र अन्तमा उसले अमर व्यक्तिलाई कुनै पहाडको गुफामा होइन, बरु बजारमा तरकारी र अचार बेच्ने एक साधारण पसलेको रूपमा भेट्टाउँछ।
ए,
यदि परम सत्य हाम्रो दैनिक जीवनमै लुकेको छ भने आजको कुन चाहिँ साधारण कार्य वा अनुभवलाई त्यो दिव्य दृष्टिकोणबाट हेर्न सकिन्छ?
हो त नि।
चाहे त्यो चियाको कप समात्नुहोस्, झ्यालबाट बाहिर हेर्नुहोस् वा कसैसँग कुरा गर्नुहोस्, सायद वाट्सले हामीलाई यही सोच्न छोडेर गएका छन्।